सेवा, गुड इभिनिङ, नमस्कार सबैजनामा। दुबईमा अहिले चाहिँ रातको टाइम भएको छ। म चाहिँ दिनभरि सुतेर अहिले भर्खर उठेर निस्केर हावा खान निस्किरहेको छु। धेरै लामो समयपछिको निन्द्रा मेरो डिस्टर्ब भइरहेको थियो। आज छुट्टीको दिनमा दिउँसो 1 बजीतिर सुतेको, मस्ती सुतिएछ, निन्द्रा मजाले पुग्ने गरी सुतिएछ। अनि उठेपछि यसो चिसो हावा खान निस्केको, बाहिरतिर चिया सिया खाँदै आधा घन्टा 40-45 मिनट जस्तो हिँडेर खुट्टा तन्काउँ भनेर पनि यो म बाहिर निस्केको थिएँ। चिया सिया खाइयो। चिया सिया खाने क्रममा एउटा चिट्ठा लोटरी पनि काटियो। अनि अस्ति 2-3 हप्ता पहिला पनि मैले एउटा चिट्ठा काटेको भिडियो चाहिँ फेसबुकमा हालेको थिएँ। त्यहाँनिर चाहिँ किन पैसा खेर फालेको, पैसाको किन बर्बाद गरेको, सत्यनाश गरेको भनेर त्यहाँ कमेन्टहरू आइरहेको थियो। स्वाभाविक पनि हो, यस्तो कुरामा खर्चहरू गर्नु पनि हुँदैन। तर यो चाहिँ मैले टाइम पासको लागि मात्रै काटेको, मैले यो मनोरञ्जनको लागि मात्रै। टिकट किन्दाखेरि मूल्य धेरै पनि पर्दैन, 5 दिराम मात्रै पर्छ। र मैले डेली किन्ने पनि होइन, आजभोलि मात्रै हो। महिनामा अस्ति 2-3 हप्ता पहिला एउटा किनेँ होला, अनि आज टाइम पासमा किनेको मात्रै हो यो खासमा। र पैसा चिट्ठा पर्दैन भन्ने पनि हुँदैन, पर्नु पनि पर्छ, पर्ने पनि गर्छ। 3वटा नम्बर मिल्यो भने 10 दिराम पर्छ, 4वटा नम्बर मिल्यो भने 100 दिराम पाइन्छ। त्यो पैसा लिनलाई गाह्रो पनि छैन। ग्रोसरीमा जहाँनिर टिकट काटेको त्यहीँनिर क्यास पैसै दिन्छन्। 6वटा मिल्यो भने आजको प्राइस 5,54,000 रहेछ। त्यो आशले मैले चाहिँ यो चिट्ठा पर्ने आशले भन्दा पनि म टाइम पास त्यतिकै काटेको मात्रै हो क्या, धेरै महँगो पर्ने पनि होइन, सस्तै पर्छ। त्यो 5 ग्राम काटौँ भनेर मात्रै काटेको। त्यसले गर्दाखेरि त्यो कुरामा खासै यो के अरे सोच्नुपर्ने अवस्था छैन। यो एरिया भनेको चाहिँ सतह एरिया हो, म बस्ने एरिया। म यहाँनिर धेरै लामो समयसम्म बसेँ यो एरियामा। यो एरिया भनेको चाहिँ खास गरेर फिलिपिनीहरूको एरिया, फिलिपिनीहरू बस्छन् यहाँनिर चाहिँ। मनिला बिल्डिङ भनेर त्यहाँनिर सतहभित्र यहाँको बिल्डिङको नाम नै पनि एउटा मनिला बिल्डिङ, फिलिपिन्सको राजधानी मनिलाको नाममा चाहिँ एउटा बिल्डिङ नै पनि बनेको छ। यो एरियामा चाहिँ अत्याधिक रूपमा चाहिँ फिलिपिनीहरू बस्छन्। यहाँ बसेर धेरै टाढो टाढोतिर ड्युटी गर्ने फिलिपिनीहरू समेत यहाँनिर बस्छन्। यहाँ चाहिँ किन पनि बस्छन् भने उनीहरूको सबै थोक यहाँनिर अब आफ्नो सोसाइटी समुदायहरू पनि यहीँनिर रहने हुनाले गर्दाखेरि एउटा अपनत्व महसुस गर्ने पनि हुँदो रहेछ होइन। उनीहरूको एउटा कल्चरलको कुराहरू हुन्छ, एउटा परम्पराको कुराहरू हुन्छ। यहाँनिर दोकान पसलहरू पनि उनीहरूको हिसाबले बनाएको हुन्छ। धेरै जसो पसलहरू रेस्टुरेन्टहरू पनि उनीहरूको स्वाद अनुसारको रेस्टुरेन्टहरू हुन्छ। त्यसले गर्दाखेरि फिलिपिनीहरू चाहिँ एकदमै यहाँनिर खाँदेर नै बसेका छन् र त्यसमध्येमा नेपालीहरू पनि निकै नै बस्ने गर्छन्। नेपाली फिलिपिनी र नेपालीहरूको धेरै नै घानी छ यहाँनिर। नेपाली रेस्टुरेन्टहरू पनि छ, नेपाली पसलहरू पनि छ यहाँनिर। नेपालीहरूलाई पनि बस्नको लागि सजिलो छ। तर एकदमै क्राउड छ, एकदमै महँगो। दुबईमा मेन कुरा रुमहरू एकदमै महँगो हुन्छ। यहाँनिर चाहिँ क्राउड एकदमै छ क्या। क्राउड धेरै हुनाले गर्दाखेरि हुन त अहिलेको समयमा दुबईमा चाहिँ क्राउड भनेको चाहिँ जतातता नै क्राउड छ क्या। त्यो क्राउडकै कारणले गर्दाखेरि चाहिँ दुबईमा महँगीहरू बढ्नुको कारण चाहिँ मेन कुरा त्यही हो। अब क्राउड बढ्ने क्रम चाहिँ यति स्पिडमा छ कि, तर अहिलेको यो जुन इरान अमेरिकाको लफडाले गर्दाखेरि, हानाहानीले गर्दाखेरि अब दुबईमा चाहिँ यो डाउन पो जाने हो कि भन्ने कुराहरू पनि चिन्तित हुने अवस्था पनि छ दुबई सरकारको लागि चाहिँ। दुबई सरकारले त्यो नहोस् भन्नको लागि चाहिँ पब्लिकमा चाहिँ एउटा गलत नेगेटिभ मेसेजहरू नजाओस् भन्नको लागि चाहिँ विभिन्न कार्ययोजनाहरू त बनाइरहेको छ। अब यो क्राउडहरू बिस्तारै घट्ने क्रम चाहिँ।